स्वतन्त्र पार्टी जो नेपालको उनाउ पार्टी थियो, नयाँ पार्टी थियो र उसप्रति मान्छेको अहिले पनि एक खाले मान्छेहरूको आशा विश्वास छ। त त्यो कहाँ गएर टुङ्ग्यो भने नेता नै सबभन्दा फटा भयो।
हजुर,
म चाहिँ अब अहिले 8-9 ठाउँमा त उसले बयान दिइदिएछ, अझै बयान सकिया छैन। उनी सबै ठाउँमा उनी मेरो गल्ती छैन भन्छन्, सारा अभियोग करोडभन्दा मुनिका अभियोग छैनन्, सारा पैसा खेलाएर आम नागरिकका पैसाको दुरुपयोग गर्ने भण्डार स्रोत र तरिका बताउने मान्छेको रूपमा लामिछाने रहेछन् भन्ने जनमानसमा अगाडि आएको छ।
देश घुमाइरहेको स्थिति छ।
कति ठिक छन् कि कति बेठिक छन् यसै भन्न त सकिँदैन। पक्षधरताको हिसाबले अब होइन ओलीले बदमासी गरेकै रहेछ भन्ने मान्छेको सङ्ख्या पनि छ।
हजुर,
अब होइन त्यसो होइन, यो पुष्टि नै भएको छैन भन्ने पनि कुरो आएको छ। अब जहाँसम्म मलाई लाग्छ ओलीजीले त्यो कम्बोडियाको बारेमा एउटा राष्ट्रिय खोजका साथ त्यसबाट उन्मुक्ति लिन उनले जरुरी कारबाहीमा जानु पर्यो, होइन भने अफवाहको अन्त्य हुनु पर्यो।
हो हो
अब यदि यसो गरेनन् भने ओली बाँचुन्जेल कम्बोडियाको त्यो आरोपले ओलीलाई मुक्ति गर्दैन। परसाईले भने जस्तै ठ्याक्कै प्रमाणित त भएको छैन, त हल्लाको आधार त बन्यो।
हो हो नि,
त यसबाट बाँच्यो ओलीजीले मुक्ति नलिने हुन् भने मेरो विचारमा भन्ने हो भने एउटा निष्पक्ष एउटा नेपालको एउटा ट्रिब्युनल बनाएर ट्रिब्युनलमा प्रधानमन्त्रीमाथि लागेका आरोपहरूको बारेमा साँच्चीकै खोजबिन गरेर कम्बोडिया पनि जाने अनि गिरिबन्धुमा पनि जाने, यो किर्तिपुरको जग्गाकै दान लिने बारेमा पनि अदालतमा मुद्दा त छँदैछ। त्यसको बाहेक पनि यो के कारणले, भित्री कारण के थियो त्यसको समाज खोज तलास गरेर ओलीजीले भने जस्तो हो कि आरोप लाउने मान्छेले भने जस्तो हो कि अथवा यी दुइटै कुरो नभएर अर्को कुरो हो, त्यो तथ्य बाहिर लिएर आएर त्यो तथ्यको आधारमा जे हो त्यसमा कारवाहीमा जाने अथवा कार्यान्वयनमा जाने कुरो गरे भने त सायद ओलीको राजनीतिक जीवनमा पनि त्यो अन्तिम खालको त्यो राजनीतिक जीवन अलिक सजिलो होला। यो कालो छायाले लखेट्या लखेटै न उनले राम्रो काम गर्न सक्छन्, न चाहिँ देशले उन्मुक्ति पाउन सक्छ, न भ्रष्टाचारको जालो कमजोर भयो भनेर भन्न सक्ने ठाउँ आउँछ। जहाँसम्म परसाईजीको कुरो छ, उहाँले उठाएका केही केही कुरा त राम्रा छन्, तर उहाँको भाषा साह्रै अलि तल्लो स्तरको भाषा, एउटा राजनीतिक मान्छेले आफूलाई राजनीतिक हुँ भनी ठान्ने, म देशै परिवर्तन गर्छु, यो सिस्टमै परिवर्तन गर्छु, अनि भोलि गएर म शासनमा यो कुरो गर्छु भनेर हाँक हाँक्न सक्ने मान्छेले भाषाको बारेमा पनि अलिकति सोच्नुपर्छ। प्रशासन उनको विरोधमा लाग्ने पनि एउटा वातावरण वास्तवमा प्रशासनले नै बनायो क्या, यति तीव्र हुनु हुँदैन थियो। त्यो कम्बोडियाकै कुरो पनि अलिक शिष्ट रूपले नै मा चाहिँ यस्ता यस्ता कुरो आएको छन्, यसमा छानबिन होस् भनेर अगाडि आएको भए सायद गभर्मेन्टलाई हातै हाल्न ठाउँ पुग्दैन थियो पनि। अभियोगभन्दा पनि एउटा भ्रम बाहिर जुन आउँछ नि, रुमर जुन बाहिर आउँछ नि, त्यो अभियोगभन्दा पनि बलवान हुन्छ।
हो
यसलाई समाधानको बाटोमा जानु पर्थ्यो, यसलाई दमनको बाटोमा यसले समाधान गर्दैन। पर्साईलाई थुनेर मात्रै ओलीमाथि लगाइएका यी आरोपहरू हराउँदैनन्, सुस्ताउँदैनन्। निम्ति भन्दा पनि आफ्नो आफ्नो योजनामा आफू सत्तामा जाने, पार्टीका नेता पनि सत्तामा जाने, विरोध गर्ने पनि सत्तामा जाने, अनि अब कसैलाई राजा हुनु परेको छ, कसैलाई प्रधानमन्त्री हुनु परेको छ, अनि कसैलाई त्यो तल मन्त्री हुनु परेको छ, यो आकाङ्क्षाका साथ उनीहरू सडकमा हिँड्न खोज्छन्। म चाहिँ अब होइन, देशमा साँच्चीकै भ्रष्टाचार बढ्यो, गरिबी बढ्यो, यो सरकारले काम गरेन भनेर सरकार विरोधी आन्दोलनमा आउने भन्दा पनि त्यो आन्दोलनको नाउँमा आफूले पद पट्याउने हो। पञ्चायतकालमा 46 सालमा आन्दोलन भयो त त्यसपछि को नेता हुने भन्ने त कसैमा चर्का थिएन। पञ्चायत गयो, बहुदल आयो, बहुदलीय नेताहरू अगाडि आए। 63 सालमा फेरि आन्दोलन, राजा नै सबभन्दा खराब हो भनेर आन्दोलन गरियो, तर राजा पछाडि को राष्ट्रपति हुने भन्ने चर्चामा थिएन।
थिएन।
पछि राष्ट्रपति आयो, भले राष्ट्रपति आएको सिस्टमले पनि भने जस्तो प्रगति गर्न सकेन।
राष्ट्रवादी व्यक्तित्व वामपन्थी नेता राधाकृष्ण मैनालीज्यूलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद।
अहिले दुर्गा प्रसाई जो धर्म, संस्कृति, राष्ट्र र यो जनता बचाऊ अभियान भनेर उनले एउटा अभियान चाहिँ सुरु गरेका छन्। अनि उनीलाई चाहिँ अहिले जुन प्रधानमन्त्री केपी शर्मा ओलीको यो कम्बोडियामा एजिएटा कम्पनीमा लगानी छ, अरबौँको लगानी छ भनेर चाहिँ एउटा उनले प्रमाण भनेर एउटा चाहिँ त्यो भिडियो सामग्री प्रस्तुत गरे। त्यो प्रस्तुत गरेको आधारमा चाहिँ उनीलाई अहिले प्रहरीले हिरासतमा राखेको छ हैन? यो विषयलाई कसरी हेर्नु भएको छ?
यो मलाई के लाग्छ भने अब जुनले उनले केही आधारका प्रमाणहरू बाहिर पेस गरेका छन्, ती प्रमाण नै कति ठिक छन् कि कति बेठिक छन् यसै भन्न त सकिँदैन। पक्षधरताको हिसाबले अब होइन ओलीले बदमासी गरेकै रहेछ भन्ने मान्छेको सङ्ख्या पनि छ, अब होइन त्यसो होइन यो पुष्टि नै भएको छैन भन्ने पनि कुरो आएको छ।
हजुर,
अब जहाँसम्म मलाई लाग्छ ओलीजीले त्यो कम्बोडियाको बारेमा एउटा राष्ट्रिय खोजका साथ त्यसबाट उन्मुक्ति लिन उनले जरुरी छ। यदि हो भने कारबाहीमा जानु पर्यो, होइन भने अफवाहको अन्त्य हुनु पर्यो।
हो हो
अब यदि यसो गरेनन् भने ओली बाँचुन्जेल कम्बोडियाको त्यो आरोपले ओलीलाई मुक्ति गर्दैन। जस्तै ओलीलाई लागिरहने काममा चाहिँ यो गिरिबन्धु टी स्टेट जसरी पछिएर आएको थियो, त्यो हुँदाहुँदै अहिलेका कान्तिपुरमा किर्तिपुरमा 1.5 अरबको दान लिने कुरोले जुन एउटा उनलाई पछि पछि लखैटे लखैटै थियो, गलत आकाङ्क्षाका साथ त्यसलाई आरोप लागै थियो, त्योभन्दा पनि माथि उठेर ठुलो भोल्युममा अनि अलिक हो कि हो कि जस्तो त्यहाँ 3-4 जनाको सिग्नेचरमा ओलीको सिग्नेचर बाहेक अरूको सिग्नेचर चाहिँ हो भन्ने कुरो विभिन्न प्रेसले पट्याइराखेका छ।
हो, छ फेरि अर्को हो
त्यो साँच्चीकै ओलीको सिग्नेचर पनि भएको र त्यो 32 अरब दुर्गा ओली प्रसाईले भने जस्तै ठ्याक्कै प्रमाणित त भएको छैन, त हल्लाको आधार त बन्यो।
हो हो नि,
त यसबाट बाँचो ओलीजीले मुक्ति नलिने हुन् भने मेरो विचारमा भन्ने हो भने एउटा निष्पक्ष एउटा नेपालको एउटा ट्रिब्युनल बनाएर ट्रिब्युनलमा प्रधानमन्त्रीमाथि लागेका आरोपहरूको बारेमा साँच्चीकै खोजबिन गरेर कम्बोडिया पनि जाने अनि गिरिबन्धुमा पनि जाने, यो किर्तिपुरको जग्गाकै दान लिने बारेमा पनि अदालतमा मुद्दा त छँदैछ, त्यसको बाहेक पनि यो के कारणले भित्री कारण के थियो त्यसको समक्ष खोज तलास गरेर ओलीजीले भने जस्तो हो कि आरोप लाउने मान्छेले भने जस्तो हो कि अथवा यी दुइटै कुरो नभएर अर्को कुरो हो, त्यो तथ्य बाहिर लिएर आएर त्यो तथ्यको आधारमा जे हो त्यसमा कारवाहीमा जाने अथवा कार्यान्वयनमा जाने कुरो गरे भने त सायद ओलीको राजनीतिक जीवनमा पनि त्यो अन्तिम खालको त्यो राजनीतिक जीवन अलिक सजिलो होला। होइन भने त उनीलाई यो कालो छायाले लखेटे लखेटै न उनले राम्रो काम गर्न सक्छन्, न चाहिँ देशले उन्मुक्ति पाउन सक्छ, न भ्रष्टाचारको जालो कमजोर भयो भनेर भन्न सक्ने ठाउँ आउँछ। जहाँसम्म प्रसाईजीको कुरो छ, उहाँले उठाएका केही केही कुरा त राम्रा छन्, तर उहाँको भाषा साह्रै अलि तल्लो स्तरको भाषा, एउटा राजनीतिक मान्छेले आफूलाई राजनीतिक हुँ भन्ने ठान्ने, म देशै परिवर्तन गर्छु, यो सिस्टमै परिवर्तन गर्छु, अनि भोलि गएर म शासनमा यो कुरो गर्छु भनेर हाँक हाँक्न सक्ने मान्छेले भाषाको बारेमा पनि अलिकति सोच्नुपर्छ। किन मान्छे जिउँदो मान्छेलाई भन्दा म चाहिँ भ्रष्टाचारी नै भए पनि अहिले देशको राजनीतिमा त छन् नि, त्यो राजनीतिक मान्छेलाई भनिने भाषा चोर डाका लम्फू भन्नुभन्दा म चाहिँ अलि शिष्ट भाषामा आलोचना गरे पनि मान्छेले बुझ्छन्।
हो।
कडा एकदम नेगेटिभ एकदम भुइँफुट्टाहरूको भाषामा गाली गर्दा मात्रै मान्छेले बुझ्ने होइन, तर्क राम्रो गरेर राम्रो भाषामा राखेर अगाडि गएको भने हुने, त्यो त उनले पनि गरे, के अरे दुर्गाले पनि त्यो कुरो गरेनन्। त्यो नगरेपछि अब प्रशासन उनको विरोधमा लाग्ने पनि एउटा वातावरण वास्तवमा प्रशासनले नै बनायो क्या, यति तीव्र हुनु हुँदैन थियो। त्यो कम्बोडियाकै कुरो पनि अलिक शिष्ट रूपले नै मा चाहिँ यस्ता यस्ता कुरो आएको छन्, यसमा छानबिन होस् भनेर अगाडि आएको भए सायद गभर्मेन्टलाई हातै हाल्न ठाउँ पुग्दैन थियो पनि कि उनी पनि उत्तेजक भएर अगाडि आए। त्यही बापतमा सरकार सहनशील भएको भए नयाँ खोजबिन बनाएर दुर्गालाई पक्रिनुभन्दा पनि खोजबिनको दिशातिर गएको भए, खोजबिनमा आह्वान गर्न त्यो दिशातिर सरकार गएको भए सायद त्यसले एउटा नयाँ मोड लिन्थ्यो।
उनले लिएर आएको तथ्यलाई चाहिँ छानबिन गर्नुपर्ने।
अब सरकारमा बस्नेहरू पनि मूर्खै भए अनि यता विरोध आलोचना गर्नेहरू पनि मूर्खै भाषा लिएर अगाडि आए, जसले गर्दा समस्या झन् अप्ठ्यारो झन् जटिल। अब ओलीलाई पर्साईलाई थुनेर मात्रै पनि समस्याको समाधान हुँदैन, किन एकछिन मान्नुहोस् पर्साईलाई थुनेर 2 वर्ष थुनेर 3 वर्ष थुनेर आखिरी त्यो कमेडी काण्ड त सेलाउँदैन
उनलाई लागेको आरोप त रहिरहन्छ।
र त्यो आरोप त झन् जागेर जान्छ, झन् अर्कोले इस्यु उठाउँछ, झन् अर्कोले इस्यु उठाउँछ।
हो
किन मलाई लाग्छ अभियोगभन्दा पनि एउटा भ्रम बाहिर जुन आउँछ नि, रुमर जुन बाहिर आउँछ नि, त्यो अभियोगभन्दा पनि बलवान हुन्छ।
हो
हेर्नुहोस्, किन जस्तो पहिले पहिलेको आन्दोलनमा देखाएको थियो राजाको बारेमा, पहिले महेन्द्रको बारेमा, पछि वीरेन्द्रको बारेमा जे जे कुरोहरू आए ती जति रियालिटी थिए तर त्योभन्दा पनि बेसी रियालिटी हुन् कि होइन पुष्टि नै नभइकन त्यसले राजा विरोधी त्यतिखेरका सत्ता विरोधी अभियानलाई चर्को बनाइदियो। त्यो मूल्यै चुकाउन नसकेर उनीहरू लखेटिनु पर्यो। भने अहिले पनि के लाग्छ भने अब ओलीकै विरोधमा चाहिँ योजनाबद्ध तहबद्धमा चाहिँ अभियोगहरू अगाडि आएछन्। ती पुष्टि नहुँदा नहुँदै पनि त्यो अभियोगले मा चाहिँ उनलाई अप्ठ्यारो पार्छ। त्यस कारण त्यसलाई समाधानको बाटोमा जानु पर्थ्यो, यसलाई दमनको बाटोमा यसले समाधान गर्दैन। पर्साईलाई थुनेर मात्रै ओलीमाथि लगाइएका यी आरोपहरू हराउँदैनन्, सुस्ताउँदैनन्। अब यसलाई खोजबिनको दिशातिर लगेको भए सायद ओली यो पर्साईलाई थुन्नुभन्दा त्यो खोजबिनतिर गएर एउटा कमिटी बनाएर, न्युट्रल मान्छेको कमिटी बनाएर छानबिन गरेको भए सायद त्यसले एउटा परिणाम दिन्थ्यो। म चाहिँ त्यो झुटै कुरोलाई त मलाई त्यो आयोगले पनि ल्याएर थोपर्थ्यो भन्ने जस्तो मलाई लाग्दैन। यदि झुट थिएन भने त फेला पर्नु त स्वाभाविकै हुन्थ्यो। म चाहिँ त्यो नगर्दाखेरि देश झन् अप्ठ्यारोमा गयो, भ्रष्टाचारको जालो अझ तीव्र भएर अगाडि गयो। अब अरू अघि मैले व्याख्या गरेका राजनीतिक सङ्कट पनि झन् चर्केर अगाडि आए, जसले गर्दा ओलीजीका सजिला दिन छैनन्।
हजुर। अब यो देशमा राजनीतिक अस्थिरता छ, एकदम राजनीतिमा तरलता छाएको छ होइन, व्यवस्थाप्रति जनताको एकदमै आक्रोश छ, एकदम नैराश्य छ होइन, जता हेऱ्यो आर्थिक क्राइसिस छ होइन। यो अवस्थामा अब जनताहरू व्यवस्था परिवर्तनको लागि भनेर अहिलेसम्म धेरै आन्दोलनहरू भए है, आन्दोलनहरू भए। अब जस्तो माओवादीले पनि 17,000 चाहिँ जनताहरू मारे होइन, मर्ने स्थिति ल्याए। अब त्यो स्थितिबाट गुजारिरहँदा अब यो व्यवस्था गणतन्त्र आएको छ, गणतन्त्रमा पनि जनताको धेरै निराशा छाएको छ। अब आन्दोलन गर्ने भनिएको छ, जतिखेर आन्दोलनको कुरा आउँछ व्यवस्था फाल्ने कुराहरू गर्छन् होइन, तर ठ्याक्कै यो आन्दोलन चाहिँ उठ्न सकेको स्थिति पटक्कै देखिँदैन होइन। सडकमा हेर्न जाँदाखेरि एकदम मान्छे अब एउटाले चाहिँ माइती घरमा गरिरहेको छ, एउटाले चाहिँ कलङ्कीतिर गरिरहेको छ, कहिले कतातिर गरिरहेको छ, एकदम झुन्ड झुन्डमा यो छ। किन यसरी यो आन्दोलन चाहिँ उठ्न नसकेको स्थिति होला?
यो यसका दुईटा पक्ष म देख्छु कि तपाईँले ठिकै भन्नुभयो, देशमा जस्तो अराजकता छ डेमोक्रेसी पनि छ, त्यो डेमोक्रेसी अझ अगाडि बढेर अराजक भयो क्या, अराजक डेमोक्रेसी छ। अब अराजक डेमोक्रेसी भने के छ भने कुनै पनि मान्छे आफ्नो जिम्मेवारीभन्दा बाहिर गएको छ, चाहिँ जिम्मेवारीमा मात्रै ऊ बस्दैन, जिम्मेवारीमा बस्ने त्यसलाई जिम्मेवारीलाई जिम्मेवारीपूर्वक सञ्चालन गर्ने त डेमोक्रेसी भइहाल्यो। जिम्मेवारीलाई गलत ढङ्गले कर्मचारीले, शिक्षकले, प्रोफेसरले, डाक्टरले, इन्जिनियरले कसैले पनि त्यो जिम्मेवारीलाई जिम्मेवारीपूर्ण काम कम गर्छ, गैर जिम्मेवारी काम गर्छ। इन्जिनियरले पनि त्यही गर्छ, डाक्टरले पनि त्यही गर्छ। सबैको अर्थ के छ भने अहिले पोलिटिकल नेतादेखि लिएर त्यो सारा मान्छेहरूको मुख्य ध्यान भनेको कमाउनेमा हो। डाक्टरले पनि कमाउने, चाहिँ इन्जिनियरले पनि कमाउने, उसको इथिक्समा बाटो बनाउँदै थियो, सडकमा घर बनाउँदै थियो, त्यसका आफ्ना इथिक्स पालन गर्ने होइन कि त्यहाँबाट कसरी कमाउने हो। इन्जिनियरको पनि काम त्यही हो। डाक्टरले पनि बिरामी बचाउने हो भन्दा पनि बिरामी बचाउने नाउँमा जसरी कमाउन सकिने हो त्यसरी कमाउने हो। अब पोलिटिसियनले पनि के गर्ने भन्दा विभिन्न ठाउँमा गएर चुनाव जित्ने, पैसा खर्च गरेर चुनाव जित्ने अनि पैसा कमाउने, सब कमाउने कमाउनेतिर गए। अब यसले गर्दाखेरि देशमा सबभन्दा ठुलो समस्या के हो भने अविश्वास सुरु भयो। किन यसले के गर्यो भन्दा देशमा भ्रष्टाचार बढायो। भ्रष्टाचार बढाएपछि चाहिँ नेताहरू अझ धेरै बदनाम भए। अझ धेरै बदनाम भएपछि अनि देशमा अर्को पाटो गरिबी बढ्यो। त्यो गरिबी बढेपछि यहाँ रोजगारी भएन, सबै रोजगारी खोज्न बाहिर गए।
दिनैपछि 3000-3500 मान्छेहरू रोजगारीको निम्ति न दसैँ न तिहार न शनिबार न रामनवमी कुनै नछोडिकन मान्छेहरू बाहिर झोला बोकेर हिँडे हिँडै छन्। अनि विद्यार्थीहरूको सङ्ख्या यहाँ स्कुल छ, कलेज छ, सारा विषय छन्, तर यहाँ पढ्दैन, किन युनिभर्सिटीमा विश्वासिलो वातावरण छैन, युनिभर्सिटी प्रति मान्छेको आस्था छैन। अब यसले के देखायो भने देशमा सबभन्दा ठुलो समस्या अविश्वास लिएर आयो। जनता र सम्पूर्ण फ्याकल्टीमा तहका मान्छेहरूले यहाँका जिम्मेवार तहलाई विश्वास गर्दैनन्। विद्यार्थीले कलेज पत्याउँदैन, विद्यार्थीले युनिभर्सिटी पत्याउँदैन, डाक्टरले बिरामीले डाक्टरलाई पत्याउँदैन, अनि वकिलले चाहिँ अदालत पत्याउँदैन। अब यस कुराले गर्दाखेरि देशमा यस्तो अस्तव्यस्तता छ। अब त्यसमा एउटा पाटो मैले के भने यतिखेरै मान्छेहरूको ठुलो सङ्ख्या बाहिर रोजगारीको लागि बाहिर गएको छ, जनसङ्ख्या यहाँ कम हुँदै आएको छ। अनि यहाँका मान्छेहरूको जति अलि सचेत छन् मान्छे, अति सचेत हुने मान्छेहरू पनि एउटा देशकै निम्ति भन्दा पनि आफ्नो आफ्नो योजनामा आफू सत्तामा जाने, पार्टीका नेता पनि सत्तामा जाने, विरोध गर्ने पनि सत्तामा जाने, अनि अब कसैलाई राजा हुनु परेको छ, कसैलाई प्रधानमन्त्री हुनु परेको छ, अनि कसैलाई त्यो तल मन्त्री हुनु परेको छ। यो आकाङ्क्षाका साथ उनीहरू सडकमा निस्किन खोज्छन्। म चाहिँ अब होइन, देशमा साँच्चीकै भ्रष्टाचार बढ्यो, गरिबी बढ्यो, यो सरकारले काम गरेन भनेर सरकार विरोधी आन्दोलनमा आउने भन्दा पनि त्यो आन्दोलनको नाउँमा आफूले पद पट्याउने हो। आन्दोलनका नजिकमा आफ्नो पद चाहिँ एउटा पद समातेर अब यहाँ आन्दोलनमा आउनेलाई तपाईँ नजिक गएर हेर्नुहोस्, 5-7 जना नेताहरू चाहिँ प्रधानमन्त्रीका लागि लडेका छन्। चाहिँ उनीहरू यहाँ देशमा परिवर्तनका लागि लडेका छैनन् कि त्यो परिवर्तन हुनु कहाँ छ कहाँ उनलाई प्रधानमन्त्री चाहिसक्यो। म चाहिँ अब कसैलाई म चाहिँ राष्ट्रपति चाहियो होला, कसैलाई राजा हुनु चाहियो होला। त यस्ता कुरोले गर्दा आन्दोलनमा एउटा समायोजन एकीकृतपन आएन। आन्दोलनमा एकीकृतपन नआएपछि सडक त तात्दैन। त्यही भएर देशमा ठुलो सङ्कट छ र मलाई लाग्छ साँच्चीकै आन्दोलन गर्ने हो भने पदको आकाङ्क्षा नराखी अहिले भएको गरिबी र अहिले भएको जुन बेरोजगारी छ र अहिले जुन भ्रष्टाचार छ यसको विरोधमा एउटा क्याम्पेन सुरु गर, भ्रष्टाचारको विरोधमा क्याम्पेन गर, राज्यको अराजकताको विरोधमा क्याम्पेन गर, अनि राष्ट्रिय आवश्यकतालाई पूर्ति गर्न नसकेर वैदेशिक नीतिमा आएको जुन सङ्कट छ त्यसको विरोधमा राष्ट्रलाई बलियो बनाउने नाराका साथ आन्दोलनमा गर। अब त्यस पछाडि को सत्तामा जाने भन्ने चर्चा नगर। किन पहिले देख्नुभयो नि पञ्चायतकालमा 46 सालमा आन्दोलन भयो, त त्यसपछि को नेता हुने भन्ने त कसैमा चर्का थिएन।
हजुर,
पञ्चायत गयो, बहुदल आयो, बहुदलीय नेताहरू अगाडि आए। 63 सालमा फेरि आन्दोलन, राजा नै सबभन्दा खराब हो भनेर आन्दोलन गरियो, तर राजा पछाडि को राष्ट्रपति हुने भन्ने चर्चामा थिएन।
थिएन,
पछि राष्ट्रपति आयो, भले राष्ट्रपति आएको सिस्टमले पनि भने जस्तो प्रगति गर्न सकेन। अहिले भने जस्तै विशाल सङ्कट र अविश्वासको वातावरण अगाडि लिएर आयो भने तपाईँ यो अविश्वासको विरोधमा अहिलेका सत्ताधारीहरूको जुन बेमानीको विरोधमा त्यसमा आन्दोलन केन्द्रित गर्ने हो भने त्यो परिवर्तनले त्यस पछाडि फेरि लिडरसिप लिएर आउँछ। चाहिँ बङ्गलादेशमै भन्नुहुन्छ भने भले अहिले त्यहाँ सुशासनले आएको छैन, अब त्यतिखेरको त्यहाँ प्रधानमन्त्रीलाई हटाएर कसलाई लिएर आउने त त्यहाँ मागै थिएन।
हो,
आन्दोलन भयो, आन्दोलनले एउटा परिवर्तन ल्यायो। त्यसलाई कसरी स्थायित्व आउँछ कि आउँदैन त्यो पछिका दिनमा होला। अब उहाँ श्रीलङ्कामा पनि त्यस्तै भयो, श्रीलङ्कामा पनि राष्ट्रपति हटाएर को राष्ट्रपति भन्ने त चर्चा थिएन नि।
थिएन, थिएन,
अब यहाँ पनि अहिले मलाई लाग्छ यो सिस्टम फेरेर त अहिलेको जुन परिवेशलाई फेरेर अहिले यही मल्टिपार्टी सिस्टमै राख्ने हो, गणतन्त्रै राख्ने हो भने पनि यसलाई सुधार गर्न, यी नेताहरूलाई बढार्न अनि नयाँ नेताहरू आफै भरिहाल्छन्, त्यो ठाउँमा जानुपर्ने। होइन यो सिस्टमभन्दा अर्कै सिस्टम ल्याउनु छ भने कुन सिस्टम हो भने यो सिस्टम फेल भएपछि अर्को सिस्टम अगाडि देखा पर्छ। त्यो दिशातिर आन्दोलनकारी जाँदैनन्। आन्दोलनकारी नै स्वार्थी भएका छन्। स्वार्थी आन्दोलनकारीको नेतृत्वमा चाहिँ राष्ट्र पल्टिन सक्छ, राष्ट्रमा परिवर्तन आउन सक्छ, त्यो सम्भावना कमजोर हुँदै आएको छ। त्यस कारण मलाई त आग्रह लाग्छ, यदि साँच्चीकै तपाईँहरू जो सडकमा उत्रिन खोज्नुहुन्छ र खोजिरहनु भएको छ भने तपाईँहरू इमान्दारीपूर्वक सत्ताका बेमानीको विरोधमा एकजुट हुनुहोस्। तब त्यो एकजुटताले देशमा क्राइसिस अझ चर्को क्राइसिस लिएर आइसकेपछि अनि कस्तो सुधार भन्ने कुरो यिनी नेताहरू अथवा यी नेताहरूलाई फालेर आउने अर्को परिवेशमा देशका सबै शक्तिहरू, सेना छ, यहाँ प्रशासन छ, यहाँ बौद्धिक मान्छे छन्, यहाँ राष्ट्रवादी शक्ति छन्, ती सबैले सोचेर एउटा नयाँ परिणति भोलि आउन सक्छ। र त्यसको निमित्त पहिले तपाईँले सडक तताउनु पर्यो। बिना सडक आउँदैन। अहिलेका यी नेताहरू जति गरे पनि मरुन्जेलसम्म ती बसेर ती रजाइ गर्ने, ती खाने, ती लुट्ने गर्नुभन्दा पछिको अवस्था यो नेतृत्वबाट अहिले हुन्छ जस्तो मलाई लाग्दैन। तर यसलाई हटाउन सडकभन्दा अर्को विकल्प पनि छैन। सडकमा जानको निम्ति तपाईँ निस्वार्थी भएर आन्दोलनकारीहरू अगाडि आउनुहुन्न भने आफ्नो आफ्नो पद समातेर मलाई यस्तो चाहियो, तँलाई यस्तो चाहियो भन्दै आफ्नो आफ्नो झुन्ड बनाएर हिँड्नुहुन्छ भने तपाईँबाट पनि केही पार लाग्नेवाला छैन। देश अझ दिनदिनै सङ्कटको गतिमा जान्छ। त्यस कारण त्यसबारेमा यहाँहरू सबै देशभक्तहरू एकजुट हुन अनि सबै डेमोक्रेटिक सोच राख्ने मान्छेहरू एकजुट भएर डेमोक्रेटिकल्ली समाजलाई अगाडि लाने ठाउँमा जाउँ अनि त्यसैले देशमा सुधार गर्छ।
हजुर, अब देशमा अहिले यो चुनाव पनि सकिएको छ, उपनिर्वाचन सकिएको स्थिति छ यतिखेर होइन। यसले विभिन्न खालको मिश्रित नतिजाहरू ल्याएका छन् होइन। अब स्वतन्त्र खोजेको, अब स्वतन्त्रलाई चाहिँ अब प्रमोट गर्ने, स्वतन्त्र जनताले स्वतन्त्र चाहेका छन् भनिरहेको स्थिति थियो त्यतिखेर। तर अहिले यतिखेर हेर्दाखेरि स्वतन्त्रको हालत पनि देखियो होइन। स्वतन्त्र खासै स्वतन्त्रले कतै पनि नजितेको स्थिति भयो। बरु यो रवि लामिछाने चाहिँ सभापति भएको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले एक सिट जित्यो क्यारे यहाँ छेउछाउमा होइन। अनि यो माओवादीको आधार इलाका भनिएको रोल्पा रुकुमतिर माओवादी बढारिएको स्थिति पनि छ होइन। यो जुन अहिलेको चुनावलाई कसरी निहाल्नु भएको छ तपाईँले?
यो तपाईँले चाहिँ भन्नुभयो यो चुनाव एक त उप निर्वाचन हो, यो त्यो पनि स्थानीय निकायको हो। अब यसले जनमत नाप्नकै लागि पनि साह्रै थोरै क्षेत्रको उपनिर्वाचनले प्रतिनिधित्व गर्छ। त्यस कारण त्यत्तिकै भरमा ढ्याक्कै यस्तो यस्तो भयो भनेर भन्नुभन्दा पनि त्यसले पनि एउटा नतिजा के देखायो भने राष्ट्रिय स्वतन्त्र पार्टी जो नेपालको उनाउ पार्टी थियो, नयाँ पार्टी थियो र उसप्रति मान्छेको अहिले पनि एक खाले मान्छेहरूको आशा विश्वास छ। तर त्यो कहाँ गएर टुङ्ग्यो भने नेता नै सबभन्दा फटा भयो।
हजुर,
म चाहिँ अब अहिले 8-9 ठाउँमा त उसले बयान दिइदिएछ, अझै बयान सकिया छैन। उनी सबै ठाउँमा उनी मेरो गल्ती छैन भन्छन्, सारा अभियोग करोडभन्दा मुनिका अभियोग छैनन्, सारा पैसा खेलाएर आम नागरिकका पैसाको दुरुपयोग गर्ने भण्डार स्रोत र तरिका बताउने मान्छेको रूपमा लामिछाने रहेछन् भन्ने जनमानसमा अगाडि आएको छ।
देश घुमाइरहेको स्थिति छ।
त्यो अदालतले भोलि के भन्छ त्यो पछिल्लो कुरो भयो। त त्यसले पनि राष्ट्रिय स्वतन्त्र पार्टीको हैसियतलाई सिद्ध्यायो। जहाँसम्म राप्रपाको हैसियत हो, राप्रपाको आपसी कलह, किन कमल थापा लिङदेनका विरोध लगायत अरू राजावादी भन्नेहरूका झुन्डहरू जुन छन् यी सबले गर्दाखेरि त्यो कुनै एउटा शक्ति नै भएन के राजावादी भन्ने मान्छेहरू र आफूलाई लागेको कुरो चाहिँ भन्ने, तर त्यो शक्तिको रूपमा अगाडि आएन, जसले गर्दा उनीहरूको पनि प्रगति अगाडि छैन। अनि अर्को कुरो त के हो भने यो निर्वाचनले यसको विकल्प दिँदैन।
हजुर
यो मात्रै होइन, भोलि 84कै चुनाव भयो भने पनि जो जो बक्सा थाप्नेवालाहरू छन् त्यसमा ठुला पार्टीसँग पैसा हुन्छ, भोज भतेर गर्न सक्छन्। आम मान्छेको चेतना भोज भतेर छोडेर राम्रो मान्छे जित्ने छैन, राम्रो मान्छे त्यहाँ उपस्थिति नै हुँदैन। त्यस कारण त्यो चुनावले पनि नयाँ विकल्प दिँदैन, देश अझै सङ्कटमा जान्छ। त यस्तो बेलामा विकल्प दिने भनेको त अहिलेको यो छेउमा पनि जस्तो देखियो नि, माओवादीले केही सिट बढायो, काङ्ग्रेसकोले केही सिट बढायो, एमाले केही सिट घटायो। यो यसो हेर्दाखेरि सामान्य प्रक्रियामा त एमाले खस्किएछ भन्ने कुरो देखिन्छ, तर यतिकै मापदण्डमा यो यस्तै हो भन्न मिल्दैन। त मलाई लाग्छ कि चुनावले विकल्प नदिने हुनाले 84को यसै रूपमा 84सम्म गएर चुनाव भयो भने पनि जोसँग स्रोत छ उसले चुनाव जित्छ, किन एमालेसँग स्रोत छ, पैसा छ, हर चिज छ।
काङ्ग्रेससँग स्रोत छ, माओवादीसँग स्रोत छ, यिनै तिनवटा वरपर घुमी घुमी आउने हुन्। त्यसले पनि आइसकेपछि पनि नयाँ विकल्प दिँदैनन्। उही हाँसिने हुन्, खाने हुन्, बुमोज गर्ने हुन्, लुट्ने हुन्, पैसा कमाउने हुन्, अनि भ्रष्टाचार जति कुरो आउँछन् उल्लाएर त्यसलाई छोडिदिने हुन्। अब यस्ता यो न कम्बोडिया जस्ता घटनाहरू कतिवटा जन्मिने हुन्, यस्तै मात्रै कुरो भइरहन्छन्। अब यहाँ सपाट आम मान्छेको विश्वास प्रशासनप्रति, सरकारप्रति, पार्टीप्रति जगाउने खालका त अभियान कहीँ सुरु हुँदै हुँदैनन्। त्यस कारण मलाई लाग्छ कि यो निर्वाचनमा धेरै माचापतिसी गर्नुभन्दा म चाहिँ साँच्चीकै परिवर्तन चाहने मिडिया, परिवर्तन चाहने परिवर्तनकारी शक्तिहरू एकजुट हुनुहोस् अनि देशलाई बिना स्वार्थ सरकारका गलत काम कुरोहरूको बारेमा सडक तताउने काम गर्नुहोस्। त्यसैले नै विकल्प दिन सक्छ। अब निर्वाचनले विकल्प दिँदैन।
हस्, समय दिनुभयो यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। मेरा के आग्रह राख्ने मौका दिनुभयो, त्यसको निम्ति यहाँ र यहाँको टिभीलाई पनि धन्यवाद दिन चाहन्छु।